काभ्रेपलाञ्चोक जिल्लाको सबैभन्दा पुरानो नगरपालिका बनेपा विगत 20 दिनदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बन्न पुगेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक गतिविधि पूर्णत ठप्प हुन पुगेको छ। आर्थिक वर्षको अन्ततिर आर्थिक अधिकार प्राप्त व्यक्ति लामो समयदेखि नहुँदा नगरपालिकाको लक्ष्य अनुसार पुँजीगत खर्च नहुने चिन्ता बढेको हो। 20 दिन बितिसक्दा समेत सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै उपप्रमुख विमला सापकोटा दाहालले बनेपाका जनता लिएर मन्त्रालयको गेटमा धरना बस्न जाने चेतावनी दिनुभयो। उपप्रमुख सापकोटाले लेख्नु भएको छ, नयाँ र युवाहरूको सरकारले फास्ट ट्र्याकमा काम गर्छ भन्ने सुनेको थिएँ। बनेपा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएर जनताको काम ठप्प भएको आज ठ्याक्कै 20 दिन भयो। कि नयाँ हाकिम पठाउनु पर्यो, कि भएका कर्मचारीलाई आर्थिक अधिकार समेतको जनताको काम गर्ने अख्तियारी दिनु पर्यो, कि पुरानै हाकिम बिना जानकारी आफै काज र बिदा स्वीकृत गर्दै कता हुनुहुन्छ खोजी गरेर पठाइदिनु पर्यो भनेर मन्त्रालयमा सचिवज्यूलाई कुरा गर्यौं। मन्त्रीज्यूको आदेश चाहिन्छ भन्नुहुन्छ। मन्त्रीज्यूलाई भेट्ने प्रयास गर्यौं, सधैँ व्यस्त हुनुहुन्छ भनिन्छ, भेट्ने समय पाइँदैन। स्वकीय सचिवलाई फोन गर्यौं कि फोन नै उठ्दैन, कि व्यस्त छु पछि गर्छु भन्नुहुन्छ। बल्ल कुरा भयो भने कुरा भइराखेको छ, तपाईँहरूले मन्त्रीज्यूलाई भेट्नु पर्दैन भन्नुहुन्छ। के यही हो फास्ट ट्र्याक भनेको? काभ्रे जिल्लाबाट जनताको 2/3 मत लिएर निर्वाचित हुनुभएका माननीय ज्यूहरू र ठुला दलका नेताज्यूहरूलाई पनि भेटेर धेरै पटक भनियो, वास्ता नगर्नु भएको हो कि हाम्रो जस्तै तपाईँहरूको पनि कुरा मन्त्रालयमा सुनवाई नभएको हो? अब हामी के गरौँ? बनेपाका जनतालाई लिएर मन्त्रालयको गेटमा धरना बसौँ कि अरू उपाय केही छ?